पनि त्यसरी ठगिरहनु भएको छ
कुनै दिन त सँगसँगै थियौँ भन्नु है, तिमी मेरी भैनौ सानो गुनासो गर्दिन म।
कि तपाईँको माझमा चर्चित गायक तथा सङ्गीतकार अमित बाबु रोकाएलाई जीएस नेपाल टिभीको होस्टरको रूपमा हामीले अगाडि बढाउँ।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। खुलेरै बोलौँ नयाँ कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। आजदेखि हामीले एउटा पछाडि परेका कलाकारहरू अथवा आउँदै गरेका कलाकारहरू, त्यसै गरी चर्चित अथवा चर्चाको शिखरमा चलिरहेका कलाकारहरूलाई हामीले उजागर गर्नको लागि एउटा नयाँ प्रस्तुति कार्यक्रम खुलेरै बोलौँ कार्यक्रम हामीले प्रस्तुत गरिरहेका छौँ जीएस नेपाल टिभी मार्फत। आज पहिलो कार्यक्रम भएको कारणले गर्दा चर्चित सङ्गीतकार गायक त्यसै गरी स्रष्टालाई हामीले आज यस कार्यक्रममा निमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ अमित बाबु रोकाए। तपाईँहरूले अगाडिका केही हाइलाइटहरू हेरेर पनि थाहा पाइसक्नु भएको होला। हामीले आजको यस कार्यक्रम खुलेरै बोलौँमा हामीले स्वागत गर्न चाहन्छौँ चर्चित गायक तथा सङ्गीतकार अमित बाबु रोकाईलाई। कार्यक्रममा स्वागत छ अमितजी।
पक्कै पनि धन्यवाद। यो जीएस नेपाल टिभी मार्फत यो प्रसारित कार्यक्रम खुलेर बोलौँ, एकदम तपाईँहरूलाई धन्यवाद छ।
हजुर, अहिले काठमाडौँतिर बसिरहनु भएको छ अनि गीत सङ्गीतको क्षेत्रमा कस्तो भइरहेछ, के भइरहेछ, यसो बताइदिनुहोस् न।
जे होस्, एकदमै गीत सङ्गीतमा निरन्तरता जारी नै छ। म यो क्षेत्रमा लागेदेखि आजको दिनसम्म निरन्तरतामै छु र यहाँहरूको माया सपोर्टले गर्दा एकदम खुसीका साथ गीत सङ्गीतमै छु भन्नुपर्छ।
पक्कै पनि गीत सङ्गीतमा आइरहँदाखेरि धेरै उतार चढावहरू, धेरै समस्याहरू पनि हुन्छन् भन्ने कुरा हामीले सुनिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ। तपाईँको सुरुवातदेखि नै हामी केही कुराहरू खोतल्दै जाऊँ न।
हजुर,
जस्तो मैले के भन्न चाहेँ भने तपाईँ सुरुमा गीत स्टार्टिङ अथवा यस क्षेत्रमा स्टार्टिङ गर्दाखेरि कस्ता कस्ता समस्याहरू भोग्नुभयो, केही बताइदिनुहोस् न हाम्रा सम्पूर्ण दर्शकहरूलाई।
पक्कै पनि दुःख सुख त भइहाल्छ नै होइन। अब गीत सङ्गीतमा पहिले एउटा यो सङ्गीत क्षेत्रमा केही गर्नुपर्छ, लाग्नुपर्छ भन्ने जुन मनमा ठुलो सपना सोख बोकेर म सानैदेखि यही सङ्गीतमै निरन्तरता दिने क्रममै थिएँ। स्थानीय रूपमा विभिन्न मेला महोत्सवमा होइन गाउँदै गर्दा गीत निकाल्नुपर्छ भन्ने एउटा चासो भए पनि सजिलै तरिकाले काठमाडौँ आउने माध्यम जुरेको थिएन होइन। र म त्यस्तै एउटा रेडियो जुन आरजे जुन उद्घोषक पत्रकारिता तालिमबाट उत्कृष्ट भएँ रुकुम जिल्लामा, त्यहाँबाट काठमाडौँ आइसकेपछि दुःख सुख त भए होइन, धेरै दुःख सुख भए। अब सबै यहाँ तपाईँको कार्यक्रममा भनेर पनि त्यति असम्भव होला होइन। दुःख सुख त धेरै स्ट्रगल गरेँ मैले। लगभग यो अहिले 5-7 वर्षको पिरियडमा धेरै दुःख सुख भोगेर अहिले अलिकति केही सहज भएको छ।
पक्कै पनि अब कुनै पनि काम गर्दाखेरि सहजता हुँदैन नै, त्यहाँ सङ्घर्ष गर्नु नै पर्छ। पक्कै पनि तपाईँले भनिसक्नुभयो। जस्तो तपाईँभन्दा पहाडी आउने पिँढीहरूलाई पनि केही सहयोग गरिरहनु भएको छ होला भन्ने हामीले कता कता पनि छौँ होइन।
हजुर,
त्यसैले हामी एउटा के भन्न चाहन्छौँ भने, हामीले एउटा प्रश्न के राख्न चाहन्छौँ भने, जस्तो पछिल्ला पिँढीहरूलाई तपाईँले कसरी समेट्नु भएको छ? तपाईँले जस्तो पहिले तपाईँलाई कति कति व्यक्तिहरूले ठग्थे भन्ने सुनिन्छ होइन, जस्तो तपाईँले पनि त्यसरी ठगिरहनु भएको छ कि पछिल्लो पिँढीहरूलाई माया गरेर अगाडि बढाइरहनु भएको छ कि कसरी लिनु भएको छ?
पक्कै पनि म चाहिँ मनको सफा होइन, सफाइ तरिकाले काम गर्ने प्रयास गरेको छु र आउने जुन नव आगन्तुक सम्पूर्ण कलाप्रेमी, एउटा कला गलाको खानी होइन, नवसर्जक स्रष्टा कलाकारहरूलाई मैले दिन सक्ने साथ सहयोग माया होइन, उहाँहरूलाई के चाहिँ सहयोग गर्नु पर्यो त होइन, त्यो चाहिँ मैले एकदम सजिलै रूपले सफा तरिकाले गर्ने प्रयास गरेको छु। अब उहाँहरूको मन चाहिँ चित्त बुझेको छ छैन त्यो त अब मलाई थाहा भएन, तर मैले सक्ने साथ सहयोग सपोर्ट चाहिँ मसँग सहकार्य गर्नेहरूलाई दिएकै छु।
जस्तो गीत सङ्गीतमा चर्चित भइरहँदाखेरि तपाईँले गीत सङ्गीत त धेरै गर्नुभएको छ, करिब करिब 2-3 मिलियनले पनि हेरिसक्नु भएको छ तपाईँका पछिल्लो समयका गीतहरू। त्यस्तो तपाईँलाई धेरै मन परेको गीत र तपाईँले जस्तो मैले यो गीत गाएर मैले मेरो नाम धेरैले चिने होला भन्ने महसुस गर्नुभएको कुनै गीतलाई तपाईँले गुनगुनाउन सक्नुहुन्छ होला नि त?
पक्कै पनि मेरा गीत सङ्गीत त धेरै छन् होइन।
यहाँहरूले सुन्नुभएको छ। अब कतिपय अहिले मैले ऊ पनि छैन, तर विशेष रूपले यहाँहरूले अमित बाबु रोकाए भनेर चिन्नु भएको एउटा गीत गुनासो एल्बम होइन, पक्कै पनि त्यो गीत यहाँहरूको माझ थोरै गाउँछु। तर मेरो हजुर हजुर।
गाएर सुनाइदिनुहोस् न सम्पूर्ण दर्शकहरूलाई।
कुनै दिन त सँगसँगै थियौँ भन्नु है, तिमी मेरी भैनौ सानो गुनासो गर्दिन म, तर एउटै बिन्ती जहाँ छौ खुसी बन्नु है, तिमी मेरी भैनौ सानो गुनासो गर्दिन म, तर एउटै बिन्ती जहाँ छौ खुसी बन्नु है।
हजुर।
पक्कै पनि यो सेन्टिमेन्टल गीतलाई हामीले पछिल्लो समयमा, मैले हिजो अस्ति मात्रै हेरेको थिएँ युट्युबमा, लगभग 2 मिलियन पुग्न पुग्न आँटेको थियो। छोटो समयमा नै धेरै चर्चा कमाएको यो गीत पनि हो, धेरै मन पराएको। जस्तो यस गीतमा गायिका कसले गाउनुभएको छ अरे?
विष्णु माझीले गाउनु, विष्णु माझीले नै मेरो आवाज छ र मेरो आफ्नै लय सिर्जना प्रकाश विष्टको शब्द यो गीतमा छ। एकदमै माया गरिदिनु भएको छ।
हजुर, पक्कै पनि विष्णु माझीले एकदमै राम्रो स्वर दिएर पनि साथ दिनुभएको छ। त्यसै गरी अमित बाबुले पनि राम्रो स्वर दिनुभएको छ र हामीले पनि धेरैले, मैले पनि धेरै पटक हेरेको छु, एकदमै मिठो गीत छ। तपाईँलाई यस गीतमा महसुस भयो होला कि मैले यो गीत राम्रो गाएछु भनेर पक्कै पनि महसुस भएको छ होला जस्तो फिल त भयो होला नि त।
एकदमै मैले यो गीत त्यति सोचेको थिएन। यो गीत खासमा पहिले मुना थापालाई गाउने भनेर हामीले फिक्स गरेका थियौँ र पछि हाम्रो त्यो काम गर्दै जाँदा गीत राम्रो बन्दै गयो र विष्णु माझी राखौँ भनेर हाम्रो योजना भइसकेपछि मेसना डिजिटलबाट यो गीत चाहिँ बजारमा ल्याएका थियौँ र यो गीतलाई धेरै मन पराउनु भयो। म पनि एकदम खुसी छु। यस्तै खालका धेरै गीत छन् मेरा, समथिङ लय स्वर सिर्जना सबै गरेर 300 क्रस नै मेरा गीतहरू छन्। यहाँले खोजी खोजी माया पनि गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर, पक्कै पनि हामीले गीत पनि सुनिसकेका। पक्कै पनि पछिल्लो पिँढीहरूलाई अथवा पछि आइरहेका पिँढीहरूलाई हामीले सहयोग गर्नुपर्छ, हामीले उजागर गर्नको लागि जे होस् हौसला दिनुपर्छ भनेर तपाईँले जे भन्नुभयो यो एकदमै राम्रो पक्ष पनि हो। तर धेरैजसो पछिल्लो पिँढीहरू जस्तो विदेशमा बस्नेहरू यस्ता सर्जकहरू धेरै ठगिएका पनि छन्, हामीले कता सुनेका छौँ, कता देखेका पनि छौँ, कति अलपत्र परेको पनि हामीले सुनेका छौँ। तपाईँले यसलाई के भन्न चाहनुहुन्छ, जस्तो ठगिनेहरूलाई कसरी जोगिन अथवा कसरी अगाडि बढ्नको लागि सक्नुहुन्छ, तपाईँले के भन्न सक्नुहुन्छ?
पक्कै पनि अहिले नेपाली सङ्गीत क्षेत्र विशेष गरेर विदेशैबाट चाहिँ सञ्चालित भएको छ भन्दा पनि फरक नपर्ला होइन।
हजुर
विशेष गरेर 80% लगानी विदेशकै जुन दाजुभाइबाट नै यहाँ लगानी भएको देखिन्छ होइन।
हजुर
र विदेशबाटै अब त्यसरी कतै शब्दमा नाम राखिदिउँला होइन, कतै केही प्रस्तुति राखिदिउँला भनेर पनि विभिन्न कम्पनी विभिन्न सर्जक स्रष्टाहरूले चाहिँ लगानी गर्न लगाएको पनि पाइन्छ होइन।
हजुर
पक्कै पनि उहाँहरूलाई म के भन्न चाहन्छु भन्दा अब तपाईँहरूले एउटा तपाईँ राम्रो शब्द लेख्नुहुन्छ, राम्रो गाउनुहुन्छ, केही लय सिर्जना गर्नुहुन्छ भने तपाईँलाई बुझेर यो क्षेत्रमा को व्यक्तिको साथ चाहिँ पकड्दाखेरि चाहिँ तपाईँलाई राम्रो हुन्छ त होइन। त्यो एकपल्ट बुझेर मात्र लाग्नुहोस्।
हजुर
अन्जानमा तपाईँले म गीत सङ्गीतमा लाग्छु भनेर झ्याम्मै लगानी चाहिँ तपाईँले नसुम्पिनु होला। किन भन्दाखेरि विदेशमा कमाएको पसिना खुनसँग साटिएको त्यो पैसा पनि चाहिँ त्यति कम भन्न मिल्दैन होइन, धेरै त्यसमा मूल्यवान हुन्छ।
हजुर,
त्यही भएर चाहिँ त्यो पैसालाई चाहिँ ठिक ठाउँमा सदुपयोग गर्नुहोस्। आफ्नो कला छ भने चिनेको एउटा राम्रो व्यक्तिको साथ लिएर यो क्षेत्रमा लाग्नुहोस्। जथाभावी रूपमा चाहिँ अन्जानमा यो क्षेत्रमा लाग्दाखेरि ठगिने सम्भावना धेरै हुन्छ।
पक्कै पनि धेरैजसो ठगिएकाहरूलाई पनि हामीले सुझाव दियौँ कि राम्रो मान्छे चिनेर आफूले नजिकको मान्छे छ अथवा आफ्नो छिमेकी छ अथवा जिल्लाको छ भने पनि त्यसरी पनि आउन सकिन्छ। जस्तो राम्रो गीत बनाइदिन्छु, राम्रो गीत म स्वर दिन्छु भनेर जो पाइदिए व्यक्तिहरूलाई तपाईँहरूले पैसा सुम्पिनु भयो भने पक्कै पनि ठगिनुहुन्छ अथवा त्यसले तपाईँलाई गीत सङ्गीतमा राम्रो सहयोग गर्दैन कि भन्ने कुरा तपाईँले जुन राख्नुभयो यो पक्कै पनि राम्रो पक्ष पनि हो। जस्तो अब तपाईँले भन्नुहोस् कि पछिल्लो पिँढीहरूलाई यसरी उजागर गर्दै जाँदाखेरि तपाईँले पछिल्लो समयमा गीतमा राम्रो तहल्का पनि पिटिरहनु भएको छ भन्ने हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। यस गीत सङ्गीतबाट तपाईँले लगभग कसरी आफ्नो दिनचर्या गुजारिरहनु भएको छ कि अन्य कुनै पेसाहरू गरिरहनु भएको छ कि कसरी चलाइरहनु भएको छ?
हजुर, तपाईँले चाहिँ राम्रो कुरा गर्नुभयो होइन। त्यति तहल्कै पिट्ने त्यति त छु जस्तो लाग्दैन, तर यहाँहरूको जस सबैले सपोर्ट गर्नुभएको छ होइन, सम्झिनुहुन्छ मेरो सिर्जनालाई माया गरेर मेरो कामलाई मन पराएर सहकार्य गर्न आउनुहुन्छ, धेरै आउनुहुन्छ। त्यो चाहिँ एकदमै माया पाएकै भन्नुपर्छ आजको दिनसम्म। अब भोलि चाहिँ के हुने थाहा छैन, तर आजसम्म चाहिँ माया धेरै गर्नुभएको छ। त्यही पछाडिकै पिँढीले माया गरेर नै म यो क्षेत्रमा निरन्तरता छु होइन। म उहाँहरूलाई नै त्यो चाहिँ then सुम्पिन चाहन्छु र उहाँहरूलाई मैले सक्दो सपोर्ट पनि गर्नेछु र यो क्षेत्रमै छु, यही क्षेत्रमा लागि पर्नेछु। अरू चाहिँ त्यस्तो पेसा अँगालेको छैन अहिलेसम्म,
जस्तो यही गीत सङ्गीतले नै तपाईँलाई काठमाडौँ बस्ने, खाने, घुम्ने जो चलिरहेछ भनौँ, एकदमै चलिरहेछ।
चलिरहेछ। हजुर,
तपाईँहरू पनि पछिल्लो पिँढीहरू जस्तो धेरैजसो कलाकारिता क्षेत्रमा आउने चाहने व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू पनि आउन पनि चाहनुहुन्छ भने यस्तै अमित बाबु रोकाएलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूले फेसबुक मार्फत सामाजिक सञ्जालहरूमा तपाईँले अमित बाबु रोकाए सर्च गर्नुभयो भने पक्कै पनि भेट्न सक्नुहुनेछ। त्यसै गरी हामीले जस्तो तपाईँले अगाडि पनि भन्यौँ कि गीत सङ्गीत क्षेत्रमा लागेर आफ्नो जीवनयापन गर्न सकिन्छ भनेर, पछिल्लो समयमा गीत सङ्गीतबाट कसरी आम्दानी गर्न सकिन्छ, जस्तो क्यासेट बिक्री गरेर हुन्छ या अथवा अन्य कुनै माध्यमबाट कसरी तपाईँले इन्कम गरिरहनु भएको छ, कुनै माध्यमहरू बताउन सक्नुहुन्छ?
त्यस्तो खासै अहिले पहिलेको जस्तो साङ्गीतिक बजार त छैन होइन। पहिले अब क्यासेटको जमाना थियो, राम्रै सजिलै थियो। कला गला भएका व्यक्तिले सजिलै रूपले यो क्षेत्रमा अनि आफ्नो जीविकोपार्जनदेखि लिएर हरेक कुराहरू जे होस् यही क्षेत्रबाट धेरै पैसाहरू पनि कमाउने होइन, एकदमै राम्रै आय आर्जन पनि राम्रै थियो। तर अहिले डिजिटल मार्केटले गर्दा अलि साङ्गीतिक बजार चाहिँ अलिक खस्किँदो छ। तैपनि कला गला बोकेर आउने सर्जक स्रष्टाहरूलाई यो क्षेत्रमा मेहनत गर्नेहरूलाई त्यति असजिलो छैन होइन। मेहनत गर्ने हो भने त्यो मेहनतको फल अवश्य प्राप्त हुन्छ। त्यही स्वरूप म पनि लागि परेँ हिजोको दिनदेखि आजसम्म। अहिले चाहिँ मैले सिर्जनाहरू गर्छु। त्यो सिर्जना गरेको कतिपयले अब आफै चित्त बुझेर पारिश्रमिक पनि दिने गर्नुहुन्छ होइन। अब त्यहीबाट अनि कतै गीत गाएँ भने गीतहरूबाट विशेष गरेर त्यही हो आय आर्जन भनेको। र अरू सिआरबिटी पिआरबिटी राम्रो सेन्टिमेन्टल गीत गयो भने त्यहाँबाट थोरै हो होइन। भ्युवर्सिङ रूपमा पनि अब राम्रै लगानी गरेर राम्रै तरिकाले म्यानेजमेन्ट गरेर रिलिजिङ गर्ने हो भने भ्युवर्स रूपमा गयो भने केही पर्सेन्ट यस्तै यस्तै छ। मेहनत स्ट्रगल चाहिँ धेरै गर्नुपर्छ। भोलिका दिनमा चित्तबुद्ध हुन्छ आफै, त्यस्तो आत्तिनु हुँदैन। पहिले अब एउटा गीत गरेर धेरै कमाउँछु र योबाट चाहिँ पैसा कमाउँछु भन्ने तरिकाले आउने भन्दा पनि यस लङ टाइम रूपमा स्ट्रगल गरेर मेहनत गरेर क्षेत्रमा केही गर्छु भनेर चाहिँ आँट हिम्मत बोकेर अगाडि बढ्नुपर्छ।
पक्कै पनि लामो समयसम्म यस कलाकारिता क्षेत्रमा टिक्नको लागि पक्कै पनि मेहनत त गर्नु नै पर्छ। जुनसुकै क्षेत्रमा तपाईँ हामीले भोगेकै कुरा हो, हामीले देखेकै कुरा हो। जस्तो अब लामो समयसम्म टिक्नको लागि कि त स्वर राम्रो हुनु पर्यो, लय राम्रो हुनु पर्यो, कि त भने राम्रो शब्द लेख्न सक्नु पर्यो, कि त भने राम्रोसँग मोडलिङ गर्न सक्नु पर्यो। जस्तो तपाईँले पछिल्लो पिँढीहरूलाई के भन्नुहुन्छ, जस्तो अब राम्रो कला गला नभएरै पनि यसमा होमिने धेरै जसो मानिसहरू पनि छन्, जस्तो विदेशमा बस्ने युवाहरू युवतीहरू जस्तो विदेशमा पैसा कमाइ हुन्छ त्यहाँबाट पनि धेरैले खर्च गर्ने गर्छन्। त्यसरी गाएको अथवा त्यसरी लगानी गरेको लगानी नउठेर एक दुईवटा एल्बम गर्यो त्यसपछि माया मार्ने अथवा त्यसलाई व्यवस्था गर्ने पनि हुन्छन्। त्यसरी अगाडि बढ्दाखेरि गीत सङ्गीत क्षेत्रमा अगाडि बढ्न त सकिँदैन नै, हामीले तपाईँहरूले देखेकै कुरा हो। त्यसैले तपाईँले भनिदिनुहोस् कि गीत सङ्गीत क्षेत्रमा आउनको लागि सबै मिल्नुपर्छ या त एउटा मात्रै शब्द राम्रो भए मात्रै हुन्छ या स्वर मात्रै राम्रो भएपछि हुन्छ अथवा के कस्तो भएपछि राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
जे भए पनि यहाँहरू यो क्षेत्रमा लागि पर्दा एउटा न एउटा चाहिँ कला बोक्नु पर्यो। अब कि त शब्द गर्ने खोपी हुनु पर्यो, कि त लय गर्ने खोपी हुनु पर्यो, कि त स्वर आवाज दिन सक्ने चाहिँ then हुनु पर्यो होइन। अथवा मोडलिङ गर्ने जुन तपाईँको हाइट फाइटदेखि लिएर तपाईँको त्यहाँमा चासो हुनु पर्यो होइन। जे भए पनि तपाईँको एउटा कला राम्रो छ भने तपाईँ यो क्षेत्रमा भिज्न सक्नुहुन्छ सजिलै तरिकाले।
पक्कै पनि राम्रो कला गला त्यसै गरी राम्रो मेहनत हुने हो भने जुनसुकै क्षेत्रमा पनि टिकेर आफ्नो जीवनयापन गर्न सकिन्छ भन्ने कुरा हामीले अगाडि देखाइसकेका छौँ चर्चित गायक तथा सङ्गीतकार अमित बाबु रोकाएको मुखा र बिन्दुबाट। सम्पूर्ण जीएस नेपाल टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँ पनि कुनै पनि गीत सङ्गीत क्षेत्रमा लाग्न चाहनुहुन्छ, त्यस्तो चासो छ भने अमित बाबु रोकाएलाई सम्पर्क गरेर पनि तपाईँहरू आउन सक्नुहुन्छ भन्दै आजलाई भने केही मैले भन्न छुटाएका केही प्रश्नहरू छन् भने तपाईँले छोटकरीमा बताइदिनुहोस् न।
त्यस्तो खासै केही छैन, सम्झिनुभयो, धेरै धेरै धन्यवाद यो जीएस नेपाल टिभीलाई। र आगामी दिनहरूमा आउने विभिन्न गीत सङ्गीत र मेरा सिर्जनाहरू सबैलाई माया यहाँहरूले गरिदिनु हुनेछ। हिजोको दिन जस्तै आउने धेरै गीतहरू छन्, पेन्डिङमै छन् र बिस्तारै क्रमबद्ध तरिकाले यहाँहरूको माझमा र सिर्जना गरेका होस् या मैले गाएका होस्, क्रमबद्ध रूपले यहाँहरूको माझमा पस्किने क्रम जारी नै छ र मलाई सधैँ माया गरिदिनु होला। धन्यवाद।
मैले यति भन्दा भन्दा एउटा कुरा पनि भन्न मन लाग्यो, किनभने हाम्रो जीएस नेपाल टिभीमा एउटा जर्नालिस्ट यानि कि एउटा होस्टरको आवश्यकता परेको कारणले गर्दाखेरि मैले भन्नु नै पर्ने हुन्छ, किनकि एउटा कुरा मैले तपाईँलाई सुम्पिन सक्छु होला कि सक्दैन होला, तपाईँ भन्न सक्नुहुन्छ?
सक्नुहुन्छ, मैले सक्ने काम चाहिँ भन्नुभयो भने सक्छु।
पक्कै पनि खुसीको कुरा भनौँ या के भनौँ, तपाईँहरूले हेर्ने सम्पूर्ण दर्शकहरूले महसुस गर्नुभएको छ होला कि हामीले चर्चित गायक तथा सङ्गीतकार अमित बाबु रोकाएलाई हामीले यो जीएस नेपाल टिभीको होस्टरको रूपमा लिएपछि कस्तो हुन्छ होला। तपाईँहरूले अनुमान नगरेरै हामीले दिँदैछौँ कि आजदेखि तपाईँको माझमा चर्चित गायक तथा सङ्गीतकार अमित बाबु रोकाएलाई जीएस नेपाल टिभीको होस्टरको रूपमा हामीले अगाडि बढाउँदैछौँ। तपाईँहरूले जीएस नेपाल टिभी हेरिसकेपछि कमेन्ट गरेर पनि साथ दिनुहोला। यो इन्टरभ्यू हेरिसकेपछि यसभन्दा पछाडिका इन्टरभ्यूमा अमित बाबु रोकाएलाई होस्टरको रूपमा देख्न सक्नुहुनेछ भन्दै आजको यस जीएस नेपाल टिभीमा खुलेरै बोलौँ अन्तर्वार्ताबाट छुट्टिन्छु। हवस् त नमस्ते, शुभ समय शुभ पल। तपाईँहरू भने आफ्नो काममा क्रियाशील रहनुहोस्। बाबा।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।